एउटा दुर्गम गाउँमा जन्मेकी नेपाली चेली आज सांसद भवनमा नेपालीहरूको समस्याको कुरा लिएर गइरहेकी छिन्। उनको नाम हो सोभिता गौतम। आज कुरा गर्नेछौँ यिनै चेलीको बारेमा, जसको जन्म 2052 असार 3 गते डोल्पाको एउटा दुर्गम ठाउँमा भएको थियो, जहाँ बिजुली थिएन, सीमित स्रोत साधन थिए, सरकारी विद्यालयमै पढाइ हुन्थ्यो। तर एउटै कुरा, सपना देख्ने आँट। यही अभावले उनलाई सिस्टम किन यस्तो छ भन्ने प्रश्न सोध्न सिकायो। समयसँगै सोभिताले नेसनल कलेजबाट, जुन चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पर्छ, त्यहाँबाट कानुन विषयको पढाइ गर्छिन्। किन कानुन? किनकि उनले बुझेकी थिइन्, न्याय नबुझे राजनीतिमा परिवर्तन सम्भव छैन। न्याय बुझाउने नै कानुन हो। कानुन पढ्दै गर्दा उनले युवा अधिकार, नीति र सुशासनमा गहिरो रूपमा जोडिइन्। राजनीतिमा जानु अघि धेरैले उनलाई चिने नेपाल टेलिभिजनमा कार्यक्रम स्वास्थ्य सरोकारबाट, जहाँ उनले डाक्टरहरूसँग बहस गरिन्, आम जनताको समस्या पठाइन्, तथ्यसहित प्रश्न सोधिन्। यही क्षणबाट मान्छेहरूले भन्न थाले, यो केटी फरक छ। 2079 सालमा नेपाली राजनीतिमा एउटा नयाँ पार्टी उदायो, राष्ट्रिय स्वतन्त्र पार्टी, जसको वरिष्ठ नेता बनेका थिए रवि लामिछाने। आरएसपीमा संस्थापक केन्द्रीय सदस्य बनिन्, पुरानो राजनीतिलाई चुनौती दिने युवा अनुहार बनिन् र त्यसपछि आयो काठमाडौँ 2बाट सङ्घीय चुनाव। चुनाव परिणाम आयो, सोभिता गौतम विजयी भइन्। उनी त्यति बेला 27 वर्षको थिइन् र इतिहास फर्काएर हेर्ने हो भने नेपालको सबैभन्दा कम उमेरकी निर्वाचित सांसद उनी नै बनेकी थिइन्। उनले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पराजित गरेर आफू सांसद बनेकी थिइन्। यो केवल जित या चुनाव मात्रै थिएन, यो पुरानो सिस्टमको चेतावनी थियो, जहाँ हामी अनइम्प्लोइमेन्ट, करप्सन, विभिन्न कुराहरूबाट फ्रस्ट्रेटेड थियौँ। सांसद पुगेपछि पनि सोभिता साइलेन्ट सांसद बनिनन्, उनी सक्रिय थिइन्। कानुन, न्याय, मानवाधिकार जस्ता समितिमा भूमि समस्या, महिला अधिकार, भिसा काण्ड र सुशासन पारदर्शितामा उनी लगातार लागिरहिन्। उनको काम गर्ने शैली स्पष्ट प्रमाणसहित हुने गर्दथ्यो। प्रत्येक कुरा सोध्ने बेलामा चाहिँ प्रमाणसहित नै उनी समस्या लिएर जान्थिन् सांसद भवनमा। 2080 सालमा उनी आइपिओ अवार्ड र 2082 सालमा उनी आइपिओको सदस्य पनि बनिन्। र त्यसपछि 2082 सालमा जुन जेनजी आन्दोलनको अचानक परिस्थितिले गर्दा जुन अहिले प्रत्यक्ष चुनाव भइरहेको छ, त्यो चुनावमा चितवनबाट उनी आरएसपीको उम्मेदवार भएर उठेकी छिन् र अहिलेसम्म जनताको रेस्पोन्स एकदमै राम्रो छ र मलाई पनि पर्सनली एकदमै राम्रो लाग्छ Sobhita Gautam. Thank you so much. हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।